स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने अभियान चलाउनु आवश्यक छ पूर्व राजा ज्ञानेन्द्र शाह। भेटेर संवाद गर्ने दाहालको प्रस्तावमा देउबाले भने तपाईसँग हुँदा ओलीसँग भेटिन, अहिले ओलीसँग छु, तपाईसँग भेट्दिन। काङ्ग्रेसमा आफू भाइरल हुन जे पनि बोल्ने प्रवृत्ति बढ्यो परराष्ट्र मन्त्री आर्जु राणा देउबा। प्रतिगामी विरुद्ध लोकतान्त्रिक शक्तिबीच एकताको खाँचो छ माधव कुमार नेपाल। सरकार परिवर्तन प्रचण्डको चाहना हो, सम्भव छैन प्रदीप ज्ञावली। सरकार परिवर्तनबारे एमाले न सान्दर्भिकता न औचित्य। नयाँ वर्षमा पशुपति लगायत मन्दिरमा भक्तजनको चाप। गत वर्ष 22,21,000ले गरे पाथिभाराको दर्शन। सप्तकोशी किनारबाट 2 क्विन्टल गाँजा बरामद। बागलुङको तमान खोलामा जीप दुर्घटना हुँदा 10 जना घाइते। टिकटक बनाउने क्रममा कालीगण्डकीमा एक महिला बेपत्ता। स्कुटर दुर्घटना हुँदा चालकको मृत्यु। 80 वर्षीय वृद्धले आफ्नै शरीरमा पेट्रोल खनाएर लगाए आगो। र अन्तिम समाचार, ट्रम्पले सुरु गरेको भन्सार युद्धले कसैलाई फाइदा नहुने सीको टिप्पणी।
आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा।
पूर्व राजा ज्ञानेन्द्र शाहले स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने अभियान चलाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। आइतबार एक भिडियो सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। प्रकृतिले दिएको स्वर्ग जस्तै सुन्दर हिमवत खण्ड नेपाल सिँगार्न र विकासको बिगुल फुक्न कसरी लाग्ने र लगाउने स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने अभियान चलाउनु पर्ने आवश्यकता रहेको उनले बताएका छन्। उनले सुशासन र भ्रष्टाचार मुक्त प्रशासन मूल नारा हुनुपर्ने पनि बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ वर्षमा नयाँ सरकार बन्ने अभिव्यक्ति दिए। दाहालको त्यो अभिव्यक्तिले राष्ट्रिय राजनीतिमा एक खालको आशंका समेत पैदा भएको छ, तर त्यो हल्ला मात्रै भएको काङ्ग्रेस नेताहरू बताउँछन्। सभापति शेरबहादुर देउवा निकट एक नेताले भने प्रचण्डजीले जे भन्नुभयो ती हल्ला मात्रै हुन्। उहाँको कुरा भनेको चाहिँ ओलीजी प्रधानमन्त्री हुँदा अशान्त जस्तो भयो, त्यसैले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाऊ भन्ने हो। त्यो हामीले बुझेका छौँ, तर हामी स्थायित्वको पक्षमा छौँ। त्यसैले असार 17 गतेको समझदारीमा उहाँ शेरबहादुर देउवा अडिग हुनुहुन्छ। ती नेताका अनुसार दाहालसँग देउवासँग भेटेर संवाद गर्ने प्रस्ताव पठाएका थिए, तर देउवाले त्यसलाई अस्वीकार गरे। ती नेताका अनुसार अहिले आफू केपी शर्मा ओलीसँग रहेको भन्दै देउवाले दाहालको भेटेर कुरा गर्ने प्रस्ताव अस्वीकार गरेका हुन्। देउवालाई उद्धृत गर्दै ती नेताले भने, पहिले तपाईसँग थिएँ, ओलीसँग भेटिन, अहिले ओलीसँग छु, तपाईसँग भेट्दिन। भेटिँदा त्यसले तपाईलाई पनि र मलाई पनि राम्रो गर्दैन। हामी स्थायित्वको पक्षमा छौँ, तपाई हामी मिलेर सरकार बनाएको खण्डमा त्यसले स्थायित्व पाउँदैन। ती नेताका अनुसार खास गरी दोस्रो तहका माओवादी नेताहरूले विभिन्न तहबाट सरकार गठन गर्ने प्रस्ताव लिएर आउने गरेका छन्, तर काङ्ग्रेस त्यो ललिपपमा नभुलेको र नभुल्ने ती नेताको भनाइ छ। यसअघि जगदीश खरेलसँगको अन्तर्वार्ताको क्रममा माओवादी अध्यक्ष दाहालले सरकार जुनसुकै बेला परिवर्तन हुन सक्ने बताएका थिए। त्यसको भोलिपल्ट गृह जिल्ला चितवन झरेका उनले नयाँ वर्षमा नयाँ सरकार बन्ने अभिव्यक्ति दिएका थिए। आफूलाई प्राप्त विभिन्न सूचनाका आधारमा आफू बोलेको उल्लेख गर्दै उनले भनेका थिए, यो सरकार धेरै उता जान सहज छैन, तर यो हल्ला मात्रै भएको काङ्ग्रेस नेताहरूले बताएका छन्। जसै डाक्टर शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी, एनपी साउद लगायतका नेताहरूले प्रधानमन्त्री ओलीप्रति रोष पोख्दै आएका छन्। यही बेला दाहालले त्यसरी बोल्दा राष्ट्रिय राजनीतिमा आशंका पैदा भएको हो। ठिक त्यही बेला रूपन्देही पुगेका प्रधानमन्त्री ओलीले सरकार ढल्दै नढल्ने प्रश्न बिनाको जवाफ दिएका थिए। यसपछि झनै भित्र केही पाकिरहेको त छैन भन्ने आशंका उब्जिएको थियो, तर प्रमुख सत्ता साझेदार दलहरूले ती विषय हल्ला मात्रै भएको बताउने गरेका छन्। परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउबाले आफू भाइरल हुने नाममा जे पनि बोल्ने तथा एकले अर्कालाई दोषारोपण गर्ने प्रवृत्ति नेपाली काङ्ग्रेस पार्टीभित्र बढेको बताएकी छिन्। इलामको श्रीअन्तुमा आज नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति इलामले आयोजना गरेको अग्रज कार्यकर्ता भेटघाट एवं अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले भाइरल हुने नाममा जे पनि बोल्ने प्रवृत्ति बढ्दै गएको र अझ बढी यो प्रवृत्ति नेपाली काङ्ग्रेसमा देखिएको बताइन्। उनले भनिन्, आफूले मिडियामा कभरेज पाउनकै लागि कतिपय नेता एवं पार्टीकै विरुद्धमा पनि बोल्ने गरेको देखिन्छ। यसले कुनै व्यक्ति मिडियामा भाइरल त होला, तर त्यसले पार्टीलाई कति क्षति पुग्छ भन्ने कुराको हिसाब गर्नुपर्ने हो। मन्त्री डाक्टर राणाले नेताहरूको यस्तो प्रवृत्तिले पार्टीका केन्द्रदेखि तल्लो तहका कार्यकर्ताहरूमा पनि निराशा पैदा गर्ने अनुभव सुनाइन्। उनले नेपाली काङ्ग्रेस अहिले सरकारमा रहेको तर सरकारको विरोध पनि बढी त काङ्ग्रेसकै नेताहरूले गर्ने गरेको आफूले सुनेको प्रसंग उल्लेख गरिन्। उनले भनिन्, आगामी निर्वाचनमा हामीले पार्टीलाई अहिलेको भन्दा ठूलो बनाउनु पर्नेछ। अरू पार्टीहरू मिसन 84 भन्दै अघि बढेका छन्, तर हामी भने देशैभरिका कार्यकर्तालाई एकताबद्ध गरेर पार्टी मजबुत बनाउन लाग्नुको सट्टा आपसी विवाद गर्दै हिँडेका छौँ। मन्त्री डाक्टर राणाले पार्टीमा आफूलाई चित्त नबुझेका केही कुरा भए पार्टीभित्रै छलफल गर्न सुझाव दिएका छन्। उनले आफ्ना गुनासा र असन्तुष्टिहरू यसरी भाषण गर्दा हिँड्ने विषय नभएको पनि स्पष्ट पारिन्। वर्तमान पार्टी सभापति शेरबहादुर देउवाको अथक प्रयासबाट गएको स्थानीय तह संसदीय निर्वाचनमा नेपाली कांग्रेस सबैभन्दा ठूलो पार्टी बन्न सफल भएको प्रसंग उल्लेख गर्दै उनले आगामी निर्वाचनमा त झन कुनै पार्टीसँग गठबन्धन नगर्ने भएकाले योभन्दा झन ठूलो पार्टी बनाउन अहिलेदेखि अभियान थाल्नुपर्नेमा जोड दिइन्। मन्त्री डाक्टर राणाले नेपाली कांग्रेस पार्टीमा महिलाको धेरै ठूलो योगदान रहेकाले महिलाको समानुपातिक सहभागिता हुनुपर्ने बताइन्। उनले भनिन्, कुनै पनि पार्टीमा महिलालाई अघि बढ्न सजिलो छैन। जस्तो कि म कुनै गल्ती नगर्दा पनि कस्तो खेदाइमा परेकी थिएँ भन्ने त यहाँहरूले देख्नुभएकै छ। पार्टीमा सशक्त भूमिकाका लागि महिला पनि सक्रिय रूपमा लाग्नुपर्दछ। उनले त्यस अवसरमा इलाम जिल्लाको बृहत्तर हितका लागि आफूले सक्दो पहल गर्ने आश्वासन दिन्। नेपाली कांग्रेसका कोशी प्रदेश सभापति उद्धव थापा र इलाम जिल्ला सभापति डम्बर खड्काले इलामको विकासका लागि संघीय सरकारको सहयोगको अपेक्षा गरेपछि मन्त्री डाक्टर राणाले यो आश्वासन दिएकी हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले परिवर्तन पक्षधर लोकतान्त्रिक शक्तिहरूबीच एकताको लागि अपील गरेका छन्। नयाँ वर्ष 2082 को अवसरमा सोमबार शुभकामना दिँदै नेपालले परिवर्तनका पक्षधर शक्तिहरूबीच एकताको अपील गरेका हुन्। संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध प्रतिगामी शक्ति सक्रिय रहेकाले परिवर्तनका पक्षधर तथा लोकतान्त्रिक शक्तिबीच एकता आवश्यक रहेको उनको भनाइ छ। शुभकामना सन्देशमा उनले जनताको लामो संघर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गरी सुशासन, समृद्धि र सामाजिक न्यायमा आधारित आर्थिक रूपान्तरणमा मुलुकलाई अघि बढाउनु पर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री नेपालले शान्ति, एकता, सद्भाव र सहिष्णुता कायम गर्दै अध्यक्ष नेपालले नयाँ नेपाल समुन्नत समाजवादी मुलुक निर्माणमा एकताबद्ध हुने प्रेरणा प्रदान गर्ने विश्वास समेत व्यक्त गरेका छन्। राष्ट्रिय जनजीविका, वैज्ञानिक समाजवादका विषयमा साझा दृष्टिकोण बनाउन राजनीतिक शक्तिहरूलाई आग्रह गर्दै उनले उत्पादन वृद्धि गरी रोजगारका अवसर सिर्जना गरी सामाजिक रूपान्तरण गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले सत्ता परिवर्तनबारे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेको जस्तो सत्ता परिवर्तन सम्भव नरहेको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा सचिवालय बैठकको निर्णय सुनाउने क्रममा उपमहासचिव गिरीले सत्ता परिवर्तनबारे प्रचण्डको अभिव्यक्ति केवल उनको चाहना मात्रै भएको बताएका हुन्। त्यस्तै भइदिए हुन्थ्यो भन्ने उहाँको चाहना हो। सुरुदेखि नै समीकरण नबनोस्, सहयात्रा अगाडि बढोस् भन्नेमै हुनुहुन्थ्यो। सत्ता बाहिर एक दिन पनि उहाँलाई धेरै गाह्रो भएको छ भन्ने प्रकट गरिराख्नु भएको छ ग्यावालीले भने। ग्यावालीले कांग्रेस र एमाले बीच अझै खेल्न सकिन्छ कि भन्ने प्रयासका रूपमा प्रचण्डको अभिव्यक्तिलाई लिएको बताएका छन्। परिस्थितिमा असम्भव, निरर्थक र अलोकप्रिय विषय उठाउनु पर्ने कारण नभएको उनले बताएका छन्। पहिलो यो असान्दर्भिक कुरा हो। मुलुकका सामु समस्याहरू छन्, त्यहाँ कहीँ न पनि सरकार परिवर्तनको विषय चर्चा हुनु र नेपाली जनताले मन पराउँछन् न त्यो कुनै समाधान हो उनले भने। सत्तामै रहेका दलका नेताहरूले गरेको आलोचना सरकारले अझै राम्रो काम गरोस् भन्ने शुभेच्छा रहेको उपमहासचिव ग्यावालीले बताएका छन्। सत्तारूढ दल नेकपा एमाले अहिले सरकार परिवर्तनको कुनै सान्दर्भिकता र औचित्य नरहेको प्रतिक्रिया दिएको छ। सोमबार बसेको केन्द्रीय सचिवालय बैठकपछि पार्टी उपमहासचिव प्रदीप ग्यावालीले अहिले सरकार परिवर्तनको चाहना माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बाहेक अरू कसैमा नभएको बताएका छन्। प्रचण्डले फेरि सरकार परिवर्तनको हल्ला गरिरहनु भएको छ। यो सरकार बाहिर हुँदाको कुण्ठा र पीडापोट प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ न सान्दर्भिकता उनले बताएका छन्। विक्रम सम्वत अनुसारको नयाँ वर्षको पहिलो दिन पशुपतिनाथ मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो बढेको छ। नयाँ वर्षका अवसरमा पशुपतिनाथ मन्दिरमा दर्शनका लागि लाखौं भक्तजनको लाम लाग्ने भएकाले बिहान 3:30 बजेदेखि नै पशुपतिनाथका चारै ढोका खुला गरिएको पशुपति क्षेत्र विकासको संस्कृति संरक्षण महाशाखाका निमित्त प्रमुख ईश्वर राज भण्डारीले जानकारी दिए। नयाँ वर्षको पहिलो दिन सोमबार पनि परेकाले धेरै भक्तजन पशुपति क्षेत्रमा जम्मा भएका छन्। पशुपतिनाथ लगायत देशभरका मठ मन्दिरमा भक्तजनको लाम लाग्ने गर्छ। पशुपति क्षेत्रमा आज भारतीय दर्शनार्थीको पनि घुइँचो लागेको उनले सुनाए। प्रत्येक वर्ष चैत र वैशाख महिनामा भारतीय दर्शनार्थी पशुपतिनाथ र गुहेश्वरीको दर्शनका लागि धेरै आउने गरेको कोषले जनाएको छ। पशुपतिनाथसँगै पशुपति क्षेत्रका गुहेश्वरी, जयबागेश्वरी, वत्सलेश्वरी, चन्द्रविनायक, पशुपति क्षेत्र बाहिरका गोकर्णेश्वर, चामुण्डा माई, सुन्दरी माई, नक्साल भगवती, मैतीदेवी, कालिकास्थान, भद्रकाली, शोभा भगवती, श्वेतकाली, रक्तकाली, विजयेश्वरी लगायत मन्दिरमा पनि भक्तजनको लाम लागेको जनाइएको छ। नयाँ वर्षको सूर्योदयसँगै नित्य कर्मसँगै मठ मन्दिरमा पूजा आराधना र दर्शन गर्न जाने बढी हुने भएकाले काठमाडौँ उपत्यकाका मठ मन्दिरमा भक्तजनको घुइँचो देखिएको हो। ताप्लेजुङ स्थित प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरमा विक्रमसम्म 2000 81मा 2 लाख भन्दा बढी भक्तजनले दर्शन गरेका छन्। सोही अवधिमा झण्डै रु 3 करोड 5 लाख भन्दा बढी भेटी संकलन भएको छ। पाथिभरा क्षेत्र विकास समितिका अनुसार वर्षभरिमा 2,21,602 जना दर्शनार्थीले मन्दिरको दर्शन गरेका थिए। तीमध्ये सबैभन्दा बढी कार्तिकमा 61,173 भक्तजन पाथिभरा पुगेका थिए। उक्त अवधिमा कुल रु 3 करोड 5 लाख 56 हजार 12 भेटी संकलन भएको समितिले जनाएको छ। आम नागरिक र सञ्चारकर्मीलाई जानकारी दिन तथा पारदर्शिता सुनिश्चित गर्न समितिले मासिक रूपमा दर्शनार्थी र भेटीघाटी विवरण सार्वजनिक गर्दै आएको छ। समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङका अनुसार पछिल्लो समय भारतसहित विभिन्न देशबाट श्रद्धालुहरूको उल्लेखनीय आगमन भइरहेको छ। साथै पारदर्शिता कायम राख्न मासिक विवरण प्रकाशनको अभ्यासलाई निरन्तरता दिएको छ। सप्तकोशीमा बगाएर लैजाने तयारी अवस्थामा रहेको झण्डै 2 क्विन्टल गाँजा उदयपुर प्रहरीले पक्राउ गरेको छ। मध्यराती गाँजा तस्करी हुँदैछ भन्ने सूचना पाएको प्रहरीले सोमबार बिहान 1:50 बजे सो गाँजा बरामद गर्न सफल भएको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार बेलुका नगरपालिका 8 चौतारा स्थित सप्तनदी किनारबाट प्लास्टिकले बेरेको 2 बोरा गाँजा बरामद भएको हो। बसको 2वटा ट्युबलाई बाँसले जोडेर त्यसमाथि 180 किलोका 6 बोरा गाँजा बाँधेर तस्करी गर्न लागेको अवस्थामा नदी किनारबाट बरामद भएको प्रहरीले जनाएको छ। गोप्य सूचनाका आधारमा बेलुका 9 बजे रामपुर स्थित इलाका प्रहरी कार्यालय र कोठू स्थित अस्थायी प्रहरी चौकीबाट खटेको संयुक्त टोलीले बेवारिसी अवस्थामा भेटिएको गाँजा बरामद गरेको हो। बरामद गाँजा इलाका प्रहरी कार्यालय रामपुरमा राखेर संलग्न व्यक्तिहरूको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकारी डीएसपी केदारमान दोङले जानकारी दिए। यसअघि पनि सप्तनदी आसपास चतारा, कोठू र डुम्रे बोटे क्षेत्रबाट पटक पटक 100 किलो गाँजा बरामद हुनुका साथै कैयौं व्यक्ति समेत पक्राउ पर्ने गरेका छन्। यी सिलसिलेवार घटनाले सप्तनदीमा बगाएर भागदह हुँदै भारतीय बजारतर्फ गाँजा तस्करी हुने गरेको आशंका प्रहरीले गर्दै आएको थियो। यो घटनाले आशंका पुष्टि गरेको प्रहरीको भनाइ छ। पहिला पनि यो क्षेत्रमा गाँजा र त्यसमा संलग्न व्यक्तिहरू पटक पटक पक्राउ पर्दै आएको हो। प्रहरी स्रोत भन्छ, आज बिहान नदी किनारमै बगाउन ठिक्क पारेको अवस्थामा गाँजा भेट्नुले पानीको बहावसँगै गाँजा चोरी तस्करी हुँदै आएको तथ्य पुष्टि भयो। अहिलेसम्म घटनामा संलग्न व्यक्तिहरू भने कोही फेला नपरेको डीएसपी दोङले जानकारी दिए। बागलुङको तामानखोला गाउँपालिका 2 बोङ्गा दोभानमा सवारी दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। सोमबार बोङ्गा दोभानबाट भयरकटेरीतर्फ जाँदै गरेका ग 1 ज 5705 नम्बरका पिकअप जीप उकालोमा ब्रेक फेल भई सडकमा पल्टिँदा 10 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। उनीहरूलाई उपचारका लागि बुर्तिब्याङ अस्पतालतर्फ ल्याइएको छ। जीपमा सवारी चालक सहित 11 जना रहेको प्रहरीले जानकारी दिएको छ। घाइतेहरूको पहिचान खुल्न बाँकी रहेको बताइएको छ। दुर्घटनाको विस्तृत विवरण आउन बाँकी नै रहेको छ। कालीगण्डकी नदी स्नान गरेर टिकटक बनाउने क्रममा बगेर एक महिला बेपत्ता भएकी छिन्। पर्वतको कुस्मा नगरपालिका 5 मोदीबेणी स्थित कालीगण्डकी नदी किनारमा स्नान गरेर फर्किने क्रममा भिडियो खिच्न लाग्दा पर्वतको महाशिला गाउँपालिका 5 घरबाई पोखरा बस्ने 35 वर्षीय विष्णु पन्त चिप्लिएर लड्दा नदीमा खसेकी थिइन्। बेपत्ता पन्तको खोजी जारी रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्वत र सशस्त्र प्रहरी बल 25 नम्बर गण चण्डिकाको टोलीले खोजी कार्य तीव्र बनाएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिए। प्रहरीको टोली खोजी गर्दै बिहादीसम्म पुगिसकेको छ। उनीसँगै उनके दिदी र दुई छोरा समेत गएका थिए। उनीहरू भने सकुशल फर्किएको प्रहरीले जनाएको छ। नयाँ वर्ष तथा वैशाखी संक्रान्तिको अवसरमा कालीगण्डकी स्नान गर्नका लागि विभिन्न जिल्लाका भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। पाल्पामा स्कुटर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। रामपुर नगरपालिका 3 रामपुर ओइरीघाट स्थित भित्री कच्ची सडकमा स्कुटर दुर्घटना हुँदा चालक सोही ठाउँका 75 वर्षीय पदमबहादुर ठाडा मगरको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक सुनिल मल्लका अनुसार लामटाङबाट ओइरीघाटतर्फ आउँदै गरेको लुम्बिनी प्रदेश 09004 प 8039 नम्बरको स्कुटर अनियन्त्रित भई पल्टिँदा चालक ठाडा घाइते भएका थिए। उनको उपचारको क्रममा रामपुर अस्पतालमा ज्यान गएको प्रहरीले जनाएको छ। बागलुङमा 80 वर्षीय एक वृद्धले आफ्नै शरीरमा पेट्रोल खन्याएर आगो लगाएका छन्। प्रहरीका अनुसार बागलुङको ताराखोला गाउँपालिका 1 भुस्कातका हस्तबहादुर गुरुङले शनिबार आफ्नो शरीरमा पेट्रोल खनाएर आगो लगाएका हुन्। घरदेखि झण्डै 50 मिटर टाढा रहेको चौरमा पेट्रोल खनाएर आगो लगाइसकेको अवस्थामा उनकी श्रीमती र छोराले उद्धार गरेका थिए। हस्तका श्रीमती र छोरा थमनले उनको शरीरमा लागेको आगो निभाएर उपचारका लागि धौलागिरी प्रादेशिक अस्पताल बागलुङमा पुर्याएका थिए। कम्मरभन्दा माथिको भाग जलेर गम्भीर घाइते अवस्थामा उनलाई अस्पताल पुर्याए पनि चिकित्सकले हस्तलाई मृत घोषणा गरेका थिए। बागलुङका प्रहरी नायब उपरीक्षक डीएसपी विजय यादवका अनुसार पोस्टमार्टमपछि निजको शव छोरा थमनले बुझेका छन्।
आजका लागि अन्तिम समाचार। चीनका राष्ट्रपति सी जिनपिङले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरु गरेको भन्सार युद्धले कसैलाई पनि फाइदा नहुने टिप्पणी गरेका छन्। सबै देशलाई भन्सार लगायतका ट्रम्पले चीनलाई धेरै उच्च भन्सार दर लगाएर व्यापार युद्ध चर्काएपछि भियतनाम, मलेसिया र कम्बोडियाको भ्रमणमा निस्केका सीले भियतनामी मिडियामा उल्लेख गरेका छन्। व्यापार युद्ध र भन्सार युद्धले कोही पनि विजेता बनाउँदैन अनि संरक्षणकारी व्यापार नीतिले कहीँ पनि पुर्याउँदैन, सीले भनेका छन्। सबै देशले दृढताका साथ बहुपक्षीय व्यापार व्यवस्था, स्थिर विश्वव्यापी औद्योगिकरण र आपूर्तिका कडीहरू अनि खुला र सहकारी अन्तर्राष्ट्रिय वातावरणको रक्षा गर्नुपर्नेमा सीले जोड दिएका छन्। खुला बजार व्यवस्थाको प्रवर्तक अमेरिकाका राष्ट्रपति ट्रम्पले सो व्यवस्थालाई धराशायी पार्न खोजिरहेका छन्। यस्तो बेला अमेरिकाले फकाएर करिब 2.5 दशक अघि सो व्यवस्थामा भित्राएको चीनका राष्ट्रपति सीले सो व्यवस्थालाई जोगाउनु पर्ने भनिरहेका छन्। यसअघि ट्रम्पले चर्काएको भन्सार युद्धबारे शुक्रबार पहिलो पटक बोल्दै सीले चीनको विकास कहिले पनि अरूको भिखमा निर्भर नभएको बताएका थिए। चीनको विकास जहिले पनि आत्मनिर्भरता र कडा परिश्रममा भर परेको छ, अरूको भिखमा कहिले पनि भर परेको छैन। सीले शुक्रबार भन्सार युद्धबारे बोलेर चिनिया सरकारी मिडियालाई जानकारी दिएका थिए। चीन कहिले पनि अरूको अन्यायपूर्ण दमनबाट नडराएको पनि सीले औँलाएका छन्। पहिलो कार्यकालमा पनि चीनसँग व्यापार युद्ध सुरु गरेका ट्रम्पले दोस्रो कार्यकालमा यसलाई झन धेरै चर्काएका छन्। पहिलो ट्रम्पले चिनिया उत्पादनमा भन्सार बढाउने अनि चीनले त्यसको जवाफ दिने क्रम पटक पटक हुँदा अब चीनलाई घटीमा 145% र अमेरिकालाई 125% भन्सार लाग्नेछ। चीनलाई गलाउन भनेर ट्रम्पले सोमबार 104% भन्सार घोषणा गरे लगत्तै चीनले पनि अमेरिकी आयातमा 84% भन्सार लगाउने घोषणाले रिसाएका ट्रम्पले बिहिबार भन्सार बढाएर 145% पुर्याउने घोषणा गरेका थिए। त्यसको जवाफमा शुक्रबार चीनले पनि अमेरिकी उत्पादनमा लाग्ने भन्सार दर बढाएर 125% पुर्याएको छ। पछिल्लो वृद्धि घोषणा गर्दै चिनिया मन्त्री परिषद स्टेट काउन्सिलको भन्सार महसुल आयोगले यसपछि भने चीनले अमेरिकी उत्पादनमा थप भन्सार नबढाउने जनाएको छ भनेर हङकङबाट प्रकाशित हुने साउथ चाइना मर्निङ पोस्टले लेखेको छ। अमेरिकाले भन्सारमा संख्याको खेल खेलिरहे पनि चीनले भने अब त्यसलाई व्यवस्था गर्ने सो आयोगले जानकारी दिएको छ। दर्शकबिन, आजका लागि समाचारको श्रृङ्खला यति नै। भोलि बिहान 5 बजे पुनः अर्को समाचारको श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।